साथीहरू, आज म यो भिडियोको मार्फत तपाईहरूलाई इङ्ग्लिस ग्रामर अन्तर्गत पर्ने महत्त्वपूर्ण ग्रामर नारेसनको बारेमा पढाउनको लागि गइरहेको छु। नारेसन एउटा यस्तो ग्रामर हो जो कि कक्षा 8 देखि एसईई इक्जाम तथा प्लस 2 का सबै इक्जामहरूमा बारम्बार सोधिने प्रश्न हुन् र तपाईहरूलाई नारेसनको बारेमा सही जानकारी पाउनु जरुरी छ। त आउनुहोस्, आज हामी नारेसनको बारेमा पढौँ। यसमा दुईवटा स्टेटमेन्टहरू दिएको हुन्छ। एउटा चाहिँ इन्भर्टेड कमाभित्र दिएको हुँदैन र अर्को चाहिँ इन्भर्टेड कमाभित्र दिएको हुन्छ। मानौ "Ram said to me", अब इन्भर्टेड कमाभित्र दिएको छ। Suppose "I gave you a pen"। त साथीहरू, एउटा हेर्न सक्नुहुन्छ कि यो स्टेटमेन्ट इन्भर्टेड कमाभित्र दिएको छैन र अर्को चाहिँ सेन्टेन्स अथवा स्टेटमेन्ट यो इन्भर्टेड कमाभित्र दिएको छ। त इन्भर्टेड कमाभित्र नदिएको स्टेटमेन्टलाई हामी रिपोर्टिङ भर्ब भन्दछौँ। यसलाई के भन्छौँ? Reporting verb. अर्को चाहिँ स्टेटमेन्ट अथवा सेन्टेन्स इन्भर्टेड कमाभित्र जहिले पनि दिएको हुन्छ, त यसलाई हामी रिपोर्टेड स्पिच भन्छौँ। के भन्छौँ? Reported speech. अब तपाईँहरूलाई इक्जाममा सिधै तरिकाले पनि दिन सक्छ। मानौ "Ram said to me" यसरी दिन्छ र अर्को सेन्टेन्स इन्भर्टेड कमाभित्र दिएको हुन्छ र तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ दिएको हुन्छ ब्राकेटमा "चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच", त तपाईँहरूले यसरी चेन्ज गर्नुपर्ने हुन्छ। अर्को चाहिँ घुमाएर दिएको हुनसक्छ। मानौ "I gave you a pen", inverted कमाभित्रको sentence सुरुमा राखिदिन सक्छ र यो स्टेटमेन्टलाई पछाडि राखिदिन सक्छ। त्यसरी पनि दिएको हुन्छ घुमाएर। त तपाईँहरूलाई नारेसनको एउटा सही जानकारी र रुल्सहरू थाहा छ भने चाहे सिधै दियोस् अथवा घुमाएर दियोस्, तपाईँले मजाले गर्न सक्नुहुन्छ। त नारेसन अन्तर्गत पर्ने के रुल्सहरू के के छन् त? Suppose change of tense, change of person, change of time adverbial र यी सबैका बारेमा तपाईँहरूलाई राम्रो जानकारी यदि छ भने तपाईँले जस्तो सुकै पनि क्वेसन तपाईँले एटेम्प्ट गर्न सक्नुहुन्छ। अब नारेसन बनाउँदाखेरि पर्सनको बारेमा बुझौँ। इङ्ग्लिसमा तीन प्रकारका पर्सनहरू हुन्छन्, जस्तै फर्स्ट पर्सन। फर्स्ट पर्सन के हो त? I, we. Second person, second person के हो? You. युलाई सेकेन्ड पर्सन भनिन्छ। थर्ड पर्सन अन्तर्गत he, she, it, Ram, Sita, Hari, Gopal, they, यिनीहरू थर्ड पर्सनमा पर्दछ। अब हेर्नुहोस् त, first person of reported speech will change according to the subject of reporting verb। त यहाँनिर हेर्न सक्नुहुन्छ, फर्स्ट पर्सन के हो? आई हो र आईलाई हामी यो चाहिँ रिपोर्टिङ भर्बको सेन्टेन्स अन्तर्गत पर्ने सब्जेक्ट के हो? यहाँनिर यति बेला राम हो। त यो चाहिँ आईलाई रामसँग तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ र हामीले मानौ यति बेला राम हो, रामसँग हामी चेन्ज गर्छौँ, तर कुनै कुनै बेला यहाँ मोहन, सोहन, हरि, गोपाल हुन सक्छ। त पुरुष मान्छेको प्रनाउन खोज्नु पर्ने हुन्छ। पुरुष मान्छेको प्रनाउन he हुन्छ। त आईलाई हामी यहाँनिर हिसँग कन्भर्ट गरेर राख्छौँ। त आईलाई हामी यहाँनिर रामको प्रनाउन he हुन्छ, हिसँग कन्भर्ट गरेर हामी राख्छौँ। त्यसै गरी फिमेल पर्सनहरू जस्तै रिता, गीता, मिना, सीता, तिनीहरूको प्रनाउन सी हुन्छ। यदि तपाईँलाई सीता, गीता, मिना यिनीहरू आयो भने तिनीहरूको प्रनाउन सी हुन्छ। त आईलाई सी अनुसार कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ। त तपाईँले प्रनाउन अनुसार कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ। मेल पर्सन हो भने he, female person हो भने सी। त्यसै गरेर यो चाहिँ हेर्नुहोस् त, second person of reported speech will change according to the object of reporting verb। यहाँ भनेको छ कि सेकेन्ड पर्सन यदि रिपोर्टेड स्पिच अन्तर्गत इन्भर्टेड कमाभित्र यदि सेकेन्ड पर्सन छ भने त्यो सेकेन्ड पर्सनलाई हामी अब्जेक्ट अनुसार चेन्ज गर्छौँ। र यहाँनिर अब्जेक्ट भनेको के हो? मी हो। अब तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यो सेड टु पछि जे पनि दिएको हुन्छ नि साथीहरू, जस्तै कहिलेकाहीँ यहाँनिर मी, यति बेला त मी छ, तर कहिलेकाहीँ यहाँनिर हिम हुनसक्छ, हर हुनसक्छ, देम, तिनीहरू आउन सक्छ। त तिनीहरू के हो? सबै अब्जेक्टको रूपमा यहाँनिर हुन्छ। सेड टु पछि जस्तै हिम, हर, देम, अस दिन सक्छ, त तिनीहरू सबै अब्जेक्ट हुन्। त सेकेन्ड पर्सन जुन छ, सेकेन्ड पर्सन अब्जेक्ट अनुसार चेन्ज हुन्छ। त जस्तै अब मीको के हुन्छ? फर्स्ट फर्म I हुन्छ। त यहाँनिर योलाई हामी मीसँग कन्भर्ट गरेर हामी अब्जेक्ट अनुसार कन्भर्ट गरेर हामी राख्छौँ। यो कुरा तपाईँहरूले बुझ्नुभयो। अब म बिस्तारै बिस्तारै सबै स्ट्रक्चरहरू सम्झाउँदैछु। हेर्नुहोस् त, सपोज राम, अब तपाईँहरूले न्यारेसन बनाउँदाखेरि बुझ्नुपर्ने कुरा के हुन्छ भने पाँचवटा सेन्टेन्सहरू हुन्छ। त तपाईँले इन्भर्टेड कमाभित्रको सेन्टेन्सलाई बुझ्नुपर्ने हुन्छ कि त्यो इन्भर्टेड कमाभित्रको सेन्टेन्स कुन सेन्टेन्स हो। जस्तै पाँचवटा सेन्टेन्सहरू हुन्छ इङ्ग्लिसमा, मानौ assertive sentence, imperative sentence, yes no question, WH question, yes no question or WH question same नै हो, अप्टेटिभ सेन्टेन्स, एक्सक्लामेटरी सेन्टेन्स। त प्रत्येक सेन्टेन्सको स्ट्रक्चरहरू र नारेसन चेन्ज गर्ने तरिकाहरू फरक फरक हुन्छ। त सेन्टेन्स अनुसार सबैको रुलहरू हुन्छ, त्यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अहिले यति बेला "I gave you a pen" के हो त? असर्टिभ सेन्टेन्स हो। र जब असर्टिभ सेन्टेन्स हुन्छ, त्यति बेला हामी सेड टु अथवा सेडलाई टोल्डमा चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै राम टोल्ड, अनि राम टोल्ड भनिसकेपछि टुलाई हटाउनु पर्छ साथीहरू। राम टोल्ड अनि डाइरेक्ट अब्जेक्ट के छ यहाँ? मी होला, हर होला, देम होला, अस होला, त्यो चाहिँ यहाँ राख्ने, राम टोल्ड मी। अब इन्भर्टेड कमाको साटो हामी यहाँ के युज गर्छौँ? द्याट। किन त? रुल छ, असर्टिभ सेन्टेन्स। असर्टिभ सेन्टेन्स भनेको सामान्य किसिमले हो अथवा होइन जनाउनेलाई असर्टिभ सेन्टेन्स भनिन्छ। जस्तै I go to school, I do not go to school. Ram eats rice, Ram does not eat rice. We play football, we don't play football. हो अथवा होइन स्टेटमेन्ट बुझाउनेलाई असर्टिभ सेन्टेन्स भनिन्छ। र जब जब असर्टिभ सेन्टेन्स दिएको हुन्छ सेन्टेन्समा, त तपाईँले बुझ्नुपर्छ सेडलाई टोल्डमा कन्भर्ट गर्ने र इन्भर्टेड कमाको साटो द्याटले जोड्ने र टेन्स चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै सिम्पल प्रेजेन्टलाई सिम्पल पास्ट टेन्समा लग्ने, प्रेजेन्ट कन्टिन्युस टेन्सलाई पास्ट कन्टिन्युस टेन्समा लग्नुपर्छ, प्रेजेन्ट पर्फेक्ट टेन्सलाई पास्ट पर्फेक्ट टेन्समा लग्नुपर्ने हुन्छ, सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा, पास्ट कन्टिन्युस टेन्स भयो भने पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा लग्नुपर्ने हुन्छ। र यो तपाईँले बुझ्नुपर्छ र म सबै स्ट्रक्चरहरू तपाईँलाई बुझाइदिन्छु। जस्तै राम टोल्ड मी that, अनि आईको तब के हो? रामको प्रोनाउन he हुन्छ, यहाँनिर ही तपाईँले प्रोनाउन खोजेर राख्नुपर्ने हुन्छ। ही भयो। अब I gave you a pen, यो चाहिँ सिम्पल पास्ट टेन्स हो। त रुल छ कि सिम्पल पास्ट टेन्सलाई पास्ट पर्फेक्ट टेन्समा चेन्ज गर्नुपर्ने हुन्छ। पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर हुन्छ subject plus had plus verb three plus object। त यसको के हुन्छ? He had given. अब यो चाहिँ के हो त? Second person change to object। यो चाहिँ मीमा, यहाँनिर मी अनुसार चेन्ज हुन्छ। त यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ he had given me a pen। यो भयो। यहाँनिर केही सेन्टेन्सहरू म बुझाउनुको लागि गइरहेको छु। जस्तै Hari said to me you were eating breakfast। त्यसै गरेर अर्को सेन्टेन्स दिँदैछु, Mohan Said I helped you in the difficult time. Raju said to me, I have done homework. ल साथीहरू, यो ट्राई गर्नुहोस् त, बनाउनुहोस् त योहरू। अर्को दिँदैछु। Sohan said to me, he ate a mango. ल तपाईहरु हेर्नुहोस् त, जस्तै हरि, त सबैमा तपाईहरुले इन्भर्टेड कमाभित्रको सेन्टेन्स चिन्नु पर्ने हुन्छ। त यति बेला हामी असर्टिभ सेन्टेन्सको गइरहेका छौँ। त यो चाहिँ असर्टिभ सेन्टेन्स अन्तर्गत पर्यो। मानौ अब असर्टिभ सेन्टेन्स हो भने सेडलाई टोल्डमा कन्भर्ट गर्नु। हरि टोल्ड मी, त्यसपछि इन्भर्टेड कमाको साटो द्याटले जोड्नु, द्याट। अनि तपाईलाई थाहा छ सेकेन्ड पर्सन हो, second person change to object, अनि आई हुन्छ। अनि you were eating breakfast, यो चाहिँ पास्ट कन्टिन्युअस टेन्स हो। त तपाईले यसलाई टेन्स चेन्ज गर्नुपर्ने हुन्छ, त्यसलाई पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा लग्नुपर्ने हुन्छ। त I had been eating breakfast, यो तपाईको इन्डाइरेक्ट स्पिच भयो। त्यसै गरी यहाँनिर छ मोहन सेड। साथीहरू, यहाँनिर मोहन सेड मात्रै छ, हेर्नुहोस् त, यहाँ टु मीहरू दिएको छैन। त यति बेला तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ कि यहाँ यु छ, यहाँ त अब्जेक्टै दिएको छैन। Second person will change into object according to the reporting verb. यो रिपोर्टिङ भर्बको स्टेटमेन्टमा यहाँ सेड मात्रै दिएको छ, तर यो चाहिँ रुल छ कि second person change to object, तर यहाँनिर अब्जेक्ट त दिएको छैन। त यति बेला तपाईहरुले आफ्नो मनअनुसार एउटा अब्जेक्ट राख्नुपर्ने हुन्छ र प्रायः जसो इक्जाममा चेन्ज गर्न सजिलो होस् भन्ने हिसाबले मी राख्नुहोला। अब तपाई यहाँनिर हिम राख्न सक्नुहुन्छ, देम राख्न सक्नुहुन्छ, अस राख्न सक्नुहुन्छ, आफ्नो इच्छा कुरा हो। एउटा अब्जेक्ट तपाईले राख्नुपर्ने हुन्छ, किनकि यहाँनिर यु आएको छ नि त। यदि तपाईले राख्नु भएन भने को अनुसार चेन्ज गर्नुहुन्छ त? किनकि रुल छ नि, second person of reported speech will change according to the object of reporting verb. त रिपोर्टिङ भर्बको स्टेटमेन्टमा त सेड मात्रै दिएको छ, यहाँनिर अब्जेक्ट राखेको छैन। त यति बेला हामी आफ्नो मनले एउटा अब्जेक्ट राख्छौँ र सेडलाई टोल्डमा कन्भर्ट गरिदिन्छौँ। राम टोल्ड मी, मानौँ म आफ्नो मन अनुसार मी राखेँ। अब द्याटले जोड्नु, अनि यो चाहिँ फर्स्ट पर्सन हो, first person change to subject. अब सब्जेक्टमा यहाँनिर मोहन छ, त मोहनको प्रोनाउन के हुन्छ? ही हुन्छ। यहाँ के हुन्छ? ही। अब I help you in the difficult time, त यो चाहिँ सिम्पल पास्ट टेन्स हो। Simple past tense will change into past perfect, had plus verb 3 मा लग्नु पर्ने हुन्छ। त he had helped. अब यो जुन छ यो second person change to object र मैले एउटा मी राखेको छु यहाँनिर चेन्ज गर्नको निमित्त। अब मीको के हुन्छ यहाँ? मी नै हुन्छ। युलाई मी अनुसार चेन्ज गर्नुपर्ने हुन्छ। त के भयो यहाँ? Mohan told me that he had helped me in the difficult time, full stop. त्यसै गरी यहाँनिर दिएको छ Raju said to me I have done homework. त यहाँनिर राजु Told me that, first person change to subject. अब राजुको के हुन्छ प्रोनाउन? He. He र I have done homework, यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो, त्यसलाई पास्ट पर्फेक्टमा लगाउनु पर्छ, ह्याड भर्ब थ्रीमा लगाउनु पर्ने हुन्छ। He had done homework. त्यसै गरी यहाँनिर अर्को सेन्टेन्स दिएको छु, Sohan said to me he ate a mango. अब इन्भर्टेड कमा अन्तर्गतको सेन्टेन्स अन्तर्गत यहाँनिर ही को प्रयोग भएको छ, त ही चाहिँ थर्ड पर्सन अन्तर्गत पर्दछ। He, she, it, Ram, Hari, Gopal, they third person हो। थर्ड पर्सनको जब प्रयोग हुन्छ त्यति बेला पर्सन चेन्ज हुँदैन, थर्ड पर्सन नो चेन्ज। तपाईहरूले अरू कुराहरू चेन्ज गर्न पाउनुहुन्छ, जस्तै change of tense, change of time adverbial, तर third person no change. Sohan told me that, अब थर्ड पर्सन he हो र यो जस्ताको त्यस्तै रहन्छ, थर्ड पर्सनलाई हामी चेन्ज गर्दैनौँ। ही, अब टेन्स चेन्ज गर्नुपर्ने हुन्छ। He ate a mango simple past tense हो, त हामी यसलाई पास्ट पर्फेक्ट टेन्समा लगाउनु पर्ने हुन्छ र पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर हुन्छ subject plus had plus verb 3। He had eaten a mango. साथीहरू, तपाईहरूलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा सेन्टेन्सहरूलाई चेन्ज गर्नु पर्यो भने तपाईहरूले टाइम एडभर्बियल्सका कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ, चेन्ज अफ टेन्सका कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ, त्यसै गरी तपाईहरूले चेन्ज अफ पर्सनका कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। The following chart will help you to change the persons. र चेन्ज अफ पर्सन्स चार प्रकारका हुन्छन्, जस्तै नोमिनेटिभ पर्सन्स अथवा subjective person, objective person, possessive person, reflexive person. Reflexive person भनेको वर्डको अन्तमा एलएफ अथवा भिएस लागेको छ भने त्यो रिफ्लेक्सिभ प्रोनाउन हुन्छ। जस्तै I, me, my, mine, यो भनेको पोसेसिभ अन्तर्गत पर्दछ। माइसेल्फ यो रिफ्लेक्सिभ हो। अब तपाईहरूको डाइरेक्ट स्पिचमा सेन्टेन्स अन्तर्गत यस्ता प्रोनाउनहरूको युज भएको छ भने तपाईहरूले यसरी चेन्ज गर्नुपर्ने हुन्छ। We, us, our, ours, ourselves. You, you, your, yours, yourself, yourselves. He, him, his, his, same नै रहन्छ यो पोसेसिभ अन्तर्गत हिमसेल्फ। त्यसै गरी she, her, her, hers, herself. It, it, its, its, itself. They, them, their, theirs, themselves. यसरी तपाईहरूले इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि चेन्ज अफ पर्सन्सका कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी हामीहरूले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा सेन्टेन्सहरूलाई चेन्ज गर्नु पर्यो भने हामीहरूले चेन्ज अफ टाइम एडभर्बियल्सका कुराहरूलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। हामीहरूले सेन्टेन्स पढ्दाखेरि त्यहाँनिर टाइमका कुराहरू पनि दिएको हुन्छ, जस्तै tomorrow, yesterday, these, this, come, hence, today, go, next, here, last, now, यस्ता वर्डहरू अथवा टाइम एडभर्बियल फ्रेजहरू दिएको हुन्छन् सेन्टेन्समा। त यसलाई हामी कसरी चेन्ज गर्ने त्यो कुरा बुझौँ। जस्तै टुमोरो छ भने सेन्टेन्स अन्तर्गत तपाईहरूले त्यहाँनिर टाइम एडभर्बियलका वर्ड हेर्नुभयो भने र टुमोरो छ भने त टुमोरोलाई हामी the next day or the following डेमा चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईहरूले टुमोरोको टुमोरो नै राखिदिनु भयो भने इन्डाइरेक्ट स्पिच गर्दाखेरि त तपाईहरूले मार्क्स पाउनुहुन्न। सो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा सेन्टेन्सलाई चेन्ज गर्नु पर्यो भने तपाईहरूले यसरी टाइम एडभर्बियलका कुराहरूलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब कुन टाइमका वर्डहरू, कुन फ्रेजेसहरू, कुन टाइम एडभर्बियलहरू त्यहाँ दिएको छ, त्यसलाई हामी कुन कुनमा लग्ने हो त्यो चाहिँ हामी बुझौँ। टुमोरोलाई the next day or the following डेमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसै गरी यस्टरडे छ भने the previous डेमा चेन्ज गर्ने हो। दिजलाई दोजमा, दिसलाई द्याटमा, कमको गो, हेन्स छ भने देन्समा चेन्ज गर्ने, टुडेलाई that डेमा चेन्ज गर्ने, एगोलाई बिफोरमा चेन्ज गर्ने, नेक्स्टलाई the फ्लोइङमा चेन्ज गर्ने, हेयरलाई दियरमा चेन्ज गर्ने, लास्टलाई the प्रिभियसमा चेन्ज गर्ने, नाउलाई देनमा चेन्ज गर्ने। यसरी तपाईहरुले टाइम एडभर्बियल चेन्ज गर्नुपर्ने हुन्छ सेन्टेन्स अन्तर्गत। अब हामीले न्यारेसन चेन्ज गर्दाखेरि बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू के हो भने इन्भर्टेड कमाभित्रको जुन स्टेटमेन्ट हुन्छ अथवा सेन्टेन्स हुन्छ त्यो चाहिँ सेन्टेन्स कुन टेन्समा हो र हामीले कुन टेन्समा लग्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो कि इन्भर्टेड कमाभित्र यदि सिम्पल प्रेजेन्ट टेन्समा दिएको छ भने सिम्पल प्रेजेन्ट टेन्स भनेको subject plus V1 or V5 plus object, त हामीले simple past tense subject plus V2 plus अब्जेक्टमा लग्नुपर्छ। त्यसै गरी प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको subject plus am is are plus V4 plus object दिएको छ भने इन्भर्टेड कमाभित्रको सेन्टेन्समा दिएको छ भने हामीले past continuous tense subject plus was were plus V4 plus अब्जेक्टमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी यदि सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट टेन्समा दिएको छ भने जस्तै subject plus have has plus verb 3 plus object छ भने हामीले subject plus had plus verb 3 past perfect टेन्समा लग्नुपर्ने हुन्छ। त्यसै गरी सिम्पल पास्ट टेन्समा दिएको सेन्टेन्सलाई हामी पास्ट पर्फेक्ट टेन्समा लग्नुपर्ने हुन्छ। सब्जेक्ट प्लस V2 plus अब्जेक्टमा छ भने subject plus had plus verb 3 मा लग्नुपर्ने हुन्छ। त्यसै गरी पास्ट कन्टिन्युअस टेन्समा यदि सेन्टेन्स दिएको छ भने हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा लग्नुपर्ने हुन्छ। जस्तै subject plus was were plus V4 plus object दिएको छ भने हामीले subject plus had plus been plus V4 plus अब्जेक्टमा लग्नुपर्ने हुन्छ। तपाईले रुल अफ टेन्सको बारेमा राम्रोसँग जानकारी हुनुपर्छ, यसलाई तपाईहरुले याद गर्नुपर्ने हुन्छ। त्यसै गरी यदि सेन्टेन्समा ह्याड टु को प्रयोग भएको छ भने हामीले ह्याड ह्याड टुमा चेन्ज गर्नुपर्ने हुन्छ। यदि स्टेटमेन्टमा can, may, स्याल, will को प्रयोग भएको छ भने हामीले could, might, should, वुडमा चेन्ज गर्नुपर्ने हुन्छ। यदि सेन्टेन्समा मस्टको प्रयोग भएको छ भने हामीले ह्याड टुमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसै गरी ह्याज टु, have टुको प्रयोग भएको छ भने ह्याड टुमा कन्भर्ट गर्नुपर्ने हुन्छ। Do does छ भने did plus V1, यदि did छ भने ह्याड प्लस भर्ब थ्रीमा चेन्ज गर्नुपर्ने हुन्छ। यी सबै चेन्ज अफ टेन्सका रुलहरू हुन्। यदि तपाईहरुले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा सेन्टेन्सहरूलाई चेन्ज गर्नु पर्यो भने यी टेन्सका रुलहरूलाई तपाईले ख्याल गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले न्यारेसन अथवा रिपोर्टेड स्पिच बनाउँदाखेरि केही सामान्य कुराहरूलाई ध्यानमा राख्नु जरुरी छ। जस्तो कि इन्भर्टेड कमाभित्रको स्टेटमेन्ट कुन सेन्टेन्स अन्तर्गत दिएको रहेछ त्यसको सही पहिचान गर्नु जरुरी छ, किनकि इङ्ग्लिसमा पाँचवटा सेन्टेन्सहरू हुन्छन्, जस्तै assertive sentence, imperative sentence, interrogative sentence, optative sentence and exclamatory sentence। त प्रत्येक सेन्टेन्सको छुट्टा छुट्टै रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छन्। इन्भर्टेड कमाभित्रको स्टेटमेन्टलाई सही रूपमा पहिचान गर्न सक्नुभयो भने र त्यो स्टेटमेन्ट कुन सेन्टेन्स अन्तर्गत रहेको छ भन्ने कुराको पहिचान तपाईले गर्न सक्नुभयो भने तपाईहरुले यो चाहिँ इन्डाइरेक्ट स्पिच मजाले बनाउन सक्नुहुन्छ, किनकि प्रत्येक सेन्टेन्सको छुट्टा छुट्टै रुल्सहरू हुन्छन् र इन्भर्टेड कमाभित्रको स्टेटमेन्ट कुन सेन्टेन्समा छ त्यो कुराको पहिचान यदि तपाईले गर्न सक्नुभयो भने त्यो अनुसारको रुल्स तपाईले लागू गर्न सक्नुहुन्छ र तपाईले सही एन्सर निकाल्न सक्नुहुन्छ। त सेन्टेन्स पाँच प्रकारका हुन्छन् र ती सेन्टेन्सहरू कस्तो प्रकारको हुन्छन् त इङ्ग्लिसमा प्रत्येक सेन्टेन्सको डेफिनेसन सहित इक्जाम्पल हेरौँ। सर्वप्रथम असर्टिभ सेन्टेन्स। असर्टिभ सेन्टेन्स भनेको an assertive sentence is a sentence that states a fact, opinion, idea or information clearly and confidently. It ends with a full stop. त हेर्न सक्नुहुन्छ कि साथीहरू, यो assertive sentence normally fact, opinion, idea, इन्फर्मेसनका कुराहरू सेन्टेन्स अन्तर्गत भन्छन् र असर्टिभ सेन्टेन्स नर्मली फुल स्टपमा टुङ्गिन्छ। साथीहरू, बुझ्नु होला यो कुरा।
र असर्टिभ सेन्टेन्स नर्मली पोजिटिभ स्टेटमेन्ट अथवा नेगेटिभ स्टेटमेन्टहरू भन्छन्। जस्तै, "She is reading a book", यो एउटा पोजिटिभ स्टेटमेन्ट हो। "Kathmandu is the capital of Nepal", यो एउटा नर्मल सेन्टेन्स हो, एउटा पोजिटिभ स्टेटमेन्ट हो। "I do not like coffee", यो एउटा नेगेटिभ स्टेटमेन्ट हो। त इन्भर्टेड कमाभित्रको सेन्टेन्स तपाईलाई पोजिटिभ स्टेटमेन्ट अथवा नेगेटिभ स्टेटमेन्टमा छ भने त्यो असर्टिभ सेन्टेन्स हो। र असर्टिभ सेन्टेन्स जहिले पनि सब्जेक्ट, भर्ब, अब्जेक्ट रहन्छ र असर्टिभ सेन्टेन्स जहिले पनि फुल स्टपमा टुङ्गिन्छ। र असर्टिभ सेन्टेन्स एउटा नर्मल फ्याक्ट, ओपिनियन, आइडिया, इन्फर्मेसनका कुराहरू सेयर गर्छ। त्यसै गरी an imperative sentence. An imperative sentence is a sentence that give a command, order, request, advice or instruction. It usually begins with the base form of a verb and often ends with a full stop. For example, please close the door. Study hard for your exam. Do not waste your time. Keep quiet. त तपाईहरूलाई सेन्टेन्स अन्तर्गत कमान्ड, अर्डर, रिक्वेस्ट, एडभाइस जाहेर गर्ने सेन्टेन्सेसहरूलाई हामी इम्परेटिभ सेन्टेन्स भन्दछौँ। जस्तै, "Please give me your book", यो एउटा रिक्वेस्टिङ कमान्ड हो। "Go to the doctor and take medicine", यो एउटा एडभाइस हो। "Don't write on the wall", यो एउटा नेगेटिभ कमान्ड हो। "Show me your homework", यो एउटा डाइरेक्ट कमान्ड हो। सो तपाईँ हेर्न सक्नुहुन्छ कि request, order, command, instruction, advice जस्ता कुराहरू जाहेर गर्नेलाई हामी इम्परेटिभ सेन्टेन्स भन्दछौँ। र इम्परेटिभ सेन्टेन्स जहिले पनि भर्बबाट सुरु हुन्छ र फुल स्टपमा टुङ्गिन्छ। त्यसै गरी interrogative sentence. An interrogative sentence is a sentence that asks a question in order to get information, an answer or reply. It usually ends with a question mark. For example, what is your dream job? How can one small idea change the world? Did you complete your homework? र इन्ट्रोगेटिभ क्वेसन दुई प्रकारका हुन्छन्। एउटा हुन्छ यस नो क्वेसन, अर्को हुन्छ WH question. Yes no question भनेको डाइरेक्ट सेन्टेन्स एक्जिलरी भर्बहरूबाट सुरु हुन्छ, जस्तै is, am, was, were, have, has, had, shall, will, can, may जस्ता एक्जिलरी भर्बहरूबाट सेन्टेन्सेसहरू सुरु हुन्छ। र अर्कोतिर डब्लुएच क्वेसनहरू हुन्छ, जस्तै डब्लुएच वर्डबाट सुरु हुने क्वेसनलाई हामी डब्लुएच वर्ड भन्दछौँ, जस्तै who, which, where, what, whom, when, how जस्ता डब्लुएच वर्डहरूबाट सुरु हुन्छ, त्यस्तोहरूलाई हामी डब्लुएच क्वेसन भन्दछौँ। त्यसै गरी अर्को छ optative sentence. An optative sentence is a sentence that expresses a wish, prayer, hope or blessing. It often begins with words like may or expresses a desire for something good to happen, and it usually ends with exclamation mark. For example, may you shine like the morning sun. Wish you a life full of happiness and success. May peace and joy always be with you. Long live our country. त साथीहरू, अप्टेटिभ सेन्टेन्स जहिले पनि विस, प्रेयर, ब्लेसिङ, होप जस्ता कुराहरू सेन्टेन्स अन्तर्गत जाहेर गर्छ र नर्मली यो मेबाट सुरु हुन्छ र एक्सक्लामेसन मार्क्समा यो टुङ्गिन्छ। जस्तै, may you become a good person, may you become rich person, may you live long, may you become a doctor, may you enjoy your healthy life, may you get your visa. यस्ता ब्लेसिङ, प्रेयर, विशका कुराहरू अप्टेटिभ सेन्टेन्सेसहरूले जाहेर गर्छ। त्यसै गरी exclamatory sentence. An exclamatory sentence is a sentence that expresses strong feelings or emotions such as surprise, joy, sadness, anger or excitement. It always ends with an exclamation mark. For example, त साथीहरू, एक्सक्लामेटरी सेन्टेन्स जहिले पनि जोय, स्याडनेस, ह्याप्पिनेस, ह्याट्रेडका कुराहरू यसले जाहेर गर्छ। For example, what a breathtaking view this is, यो एउटा सरप्राइजिङका कुरा हो। How beautifully the stars are shining tonight.
Wow, you did an amazing job. What a terrible accident that was. Hurrah, we have won the match. त एक्सक्लामेटरी सेन्टेन्सहरू जोय, स्याडनेस, एङ्गर, एक्साइटमेन्टका कुराहरू जाहेर गर्छ र एक्सक्लामेटरी सेन्टेन्सेसहरू एक्सक्लामेसन मार्कमा टुङ्गिन्छ। त तपाईहरूले बुझ्नुभयो पाँचवटा सेन्टेन्सेसहरू इङ्ग्लिसमा कस्तो कस्तो हुन्छन् त। अब म प्रत्येक सेन्टेन्सको इन्डाइरेक्ट स्पिच बनाउँछु र प्रत्येक सेन्टेन्सको छुट्टा छुट्टा रुलहरू हुन्छन्, त्यो म बुझाउनको लागि गइरहेको छु। साथीहरू, तपाईहरूले इन्भर्टेड कमाभित्रको सेन्टेन्स इम्परेटिभ सेन्टेन्स हो भने, जस्तो कि कमान्ड, अर्डर, रिक्वेस्ट, एडभाइस जाहेर गर्ने सेन्टेन्सलाई इम्परेटिभ सेन्टेन्स भनिन्छ र इन्भर्टेड कमाभित्रको सेन्टेन्स इम्परेटिभ सेन्टेन्स हो भने त्यस्तो सेन्टेन्सलाई न्यारेसन अथवा इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि कसरी बनाउनुहुन्छ त? हेर्नुहोस्, यो तरिकाले बन्छ। जस्तो कि इन्भर्टेड कमाभित्रको सेन्टेन्स इम्परेटिभ सेन्टेन्स हो भने तपाईले इन्भर्टेड कमाको साटो टु राख्नुपर्ने हुन्छ र सेडलाई हामी कमान्ड हो भने टोल्डमा चेन्ज गर्ने, त्यसै गरी अर्डरमा चेन्ज गर्नुहुन्छ। त्यसै गरी रिक्वेस्ट छ भने प्लिज काइन्डलीबाट सुरु भएको छ भने हामीले रिक्वेस्टेड भनेर सेडको साटो रिक्वेस्टेड राख्छौँ। त्यसै गरी डक्टरहरूको सल्लाह एडभाइस लिनु पर्यो भने हामी एडभाइस्डमा चेन्ज गर्छौँ सेडलाई। त्यसै गरी कमान्ड जाहेर गर्नु पर्यो भने हामी कमान्डेड अथवा टोल्डमा चेन्ज गर्छौँ सेडलाई। र नेगेटिभ कमान्ड छ भने जस्तै फोरबेड, प्रोहिबिटेड त्यस्तोहरूमा चेन्ज गर्छौँ सेडलाई। जस्तो कि the teacher, यहाँनिर स्ट्यान्ड अप एउटा कमान्ड जाहेर गरेको छ, त तपाईँ भन्न सक्नुहुन्छ कि the teacher order अथवा टोल्ड दुइटै युज हुन सक्छ। टोल्ड the students, अब इन्भर्टेड कमाको साटो टुले जोड्नुहुन्छ, टु, बाँकी सेन्टेन्स एज it is लेखिदिनुहोस्, to stand up, full stop. अब यसमा हेर्नुहोस् त, यहाँ प्लिज दिएको छ, त यो एउटा रिक्वेस्टिङ कमान्ड हो, त तपाईँ लेख्न सक्नुहुन्छ सी सेडलाई रिक्वेस्टेड, सेड टुको साटो रिक्वेस्टेडमा चेन्ज गर्छौँ, सी रिक्वेस्टेड मी, अनि यो प्लिज जुन छ हटछ, to help a person change गर्छौँ, first person change to subject according to the reporting verb, सीसँग change हुन्छ her, she requested me to help her. त्यसै गरी father said to me work hard, यो एउटा कमान्ड हो, तपाईँ टोल्ड अथवा अर्डर राख्न सक्नुहुन्छ, सेडलाई टोल्ड अथवा अर्डरमा चेन्ज गर्न सक्नुहुन्छ। फादर अर्डर्ड मी इन्भर्टेड कमाको साटो टु, अब to work hard. You can see here some more example of imperative sentences. So here is mother said to her son, don't play on the road. So this is the commanding sentence. Then you have to change into imperative sentence in indirect speech. Mother forbade her son to play on the road, or mother told her son not to play on the road. So यो दुईटै सेन्टेन्स सही छ। यदि तपाईले फोरबेडको युज गर्नुभयो भने तपाईले यो डोन्ट हटाउनु पर्छ र डाइरेक्ट टु राखेर बाँकीको पछाडिको सेन्टेन्स एज it is राख्नुपर्ने हुन्छ। तर यदि तपाईले फोरबेड राख्नु भएन भने, तपाईले मानौ टोल्ड राख्नुभयो भने मदर टोल्ड हर सन, यहाँनिर not टुको प्रयोग गर्दा हुन्छ। Not to play on the road, तपाईले not टुको प्रयोग गर्नुपर्छ। So choice depends on you, both sentences are correct. Either you do this type or you do this type. यदि तपाईले फोरबेड राख्नुभयो भने मदर फोरबेड हर सन, यहाँनिर डोन्ट हटाउनु पर्छ र टुले जोडेर टु राख्नुपर्छ, to play on the road. Inverted कमाको साटो टुले राख्नुपर्छ र डोन्टलाई हटाइदिनुपर्छ। यदि तपाईले फोरबेड राख्नु भएन भने टोल्ड राख्दा पनि भयो, त त्यति बेला mother told her son not टुले जोड्नुपर्छ, not to play on the road. दुईटै सेन्टेन्सेसहरू सही छ, तपाईलाई जुन सजिलो लाग्छ गर्नुहोला। The teacher, यहाँनिर ओपन your books, यहाँनिर सेड पछि यहाँ अब्जेक्ट छैन, त यो चाहिँ टिचरले नर्मली कसलाई भन्न सक्छ त? स्टुडेन्टहरूलाई भन्न सक्छ। तपाईले आफ्नो मनले एउटा अब्जेक्ट राखिदिनुहोस्, the teacher, र यहाँनिर ओपन your books एउटा कमान्ड दिएको छ र तपाई भन्न सक्नुहुन्छ इन्स्ट्रक्टेड, the teacher instructed अथवा टोल्ड पनि भन्न सक्नुहुन्छ, the teacher told the students अथवा the teacher instructed the students. अब इन्भर्टेड कमाको साटो टुले जोड्ने अनि टु ओपन अनि second person change to object. यहाँनिर स्टुडेन्ट आएको छु त स्टुडेन्टको के हुन्छ त? दे हुन्छ, you, you, your हुन्छ, they, them, there. त देयर यहाँ राख्नुहोस्, their books. The teacher instructed the students to open their books. त्यसै गरी यहाँनिर डक्टरले के गर्न सक्नुहुन्छ त? एउटा वार्निङ गर्न सक्नुहुन्छ, एउटा इन्स्ट्रक्सन दिन सक्नुहुन्छ। त राख्नुहोस् the doctor warned अथवा टोल्ड पनि हुन सक्छ अथवा एडभाइस्ड पनि हुन सक्छ। The doctor advised him अथवा the doctor told him अथवा the doctor warned him. यहाँनिर do not छ, जब do not रहन्छ अनि नोट टुको युज हुन्छ। यदि फोरबेड छैन भने not to smoke. यदि फोरबेड लगाउनु भयो भने त्यो पनि सही हुन्छ, the doctor forbade him to smoke. यदि फोरबेड छैन भने हामी यति बेला भन्न सक्छौँ the doctor warned him not to smoke. यदि हामीले फोरबेड लगायौँ भने the doctor forbade him to smoke हुन्छ। त्यसै गरी यहाँनिर प्लिज छ, इन्भर्टेड कमा भित्रको सेन्टेन्सेसहरूलाई तपाईले सही रूपमा पहिचान गर्न सक्नुपर्छ। यहाँ प्लिज छ, प्लिज छ भने रिक्वेस्टेड लाग्छ, he requested me, त्यसपछि इन्भर्टेड कमाको साटो टुले जोड्ने, किनकि यो इम्पेरेटिभ सेन्टेन्स हो, रिक्वेस्टिङ कमान्ड हो, र टु राखिसकेपछि प्लिज हटाउने, टु वेट हियरको there. Time एडभर्बियललाई पनि चेन्ज गर्न सक्नुपर्छ, जस्तै टुमोरोको the next day, the following day, यस्टरडेको the previous day, टुडेको that day, हियरको there. त्यस्ता टाइम एडभर्बियललाई तपाईले ध्यान दिनुपर्ने हुन्छ। He requested me to wait there. आशा गर्दछु कि तपाईहरूले इम्पेरेटिभ सेन्टेन्स राम्रोसँग बुझ्नुभयो होला।